Welcome to Domukha. We love Domukha. नानी बाबुहरू ल्याउँदा पनि हुन्छ, त्यो एउटा फ्यामिली पनि आउँदा हुन्छ, जोडी पनि आउँदा हुन्छ, बिजोडी पनि आउँदा हुन्छ।
यहाँनिर चाहिँ अब नुहाउने ठाउँ त्यहाँभन्दा पनि यहाँनिर चाहिँ नुहाउँदाखेरि एकदम सेफ हुन्छ। त साथीहरू भर्खर दुबई गएको 2 वर्ष भएको छ, यस्तो कालो भइसक्यो तिमी ज्यान चाहिँ लगाएन
र यतिखेर हामी दोमुखा पार्कभित्र आइपुगेको छौँ।
यो सबैजनाले रिकी भ्लगलाई सपोर्ट गरिदिनु, माया गरिदिनु होइन।
हेलो सम्पूर्णलाई न्यानो न्यानो अभिवादन तथा नमस्कार। आशा गर्दछु कि सबैजना सन्चै हुनुहुन्छ भन्ने कुरा पनि म एकदम हामी आशा गर्छौँ सबैलाई राम्रो होस्। आज हामी तपाईँहरूलाई दोमुखा घुमाउन लाँदैछौँ। एकदम नेचुरल प्राकृतिक दृष्टिकोणले भरिपूर्ण ठाउँमा लाँदैछौँ। मसँग आज साथ दिनलाई मेरो भाइ कृष्ण भाइ हुनुहुन्छ, अल the way from झाटी होइन। रुखलाई स्पर्श गरिसकेपछि हामीलाई चाहिँ दोमुखा आए जस्तो हुन्छ। यो प्रकृतिमा साह्रै उच्च शक्ति हुन्छ। हामी जन्मिँदा पनि प्रकृतिसँगै जन्मिन्छौँ, मर्दा पनि प्रकृतिसँगै हुन्छौँ। एकचोटि यो रुख हेर्नको लागि भए पनि हाम्रो सुरुङ्गामा रहेको यो दोमुखा जाने बाटोमा यो रुख छ, यो रुख हेरिदिनु होला। यो रुख देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँदेखि यत्रो लामो छ होइन। म त भन्छु करिबन 100 वर्ष भयो होला यो रुख यत्रो भएको। अब विश्वमा जति पनि हामीले देख्छौँ नि हुन्छ सुरुङ्गाको इतिहास भनेर, यो सुरुङ्गामा पुरानो रुख भएको ठाउँै सुरुङ्गा भनेर पनि हामीले चिन्न सक्छौँ।
यो सबैजनाले रिकी भ्लगलाई सपोर्ट गरिदिनु, माया गरिदिनु होइन। जस अनि अरूभन्दा पनि यो दोमुखाको झन्डी डाँडा होइन, जस प्रसिद्ध चाहिँ नेचुरल छ हुन चाहिँ होइन। हुन्छ।
उहाँ चाहिँ एउटा सानो सर्ट ऱ्याप ल सर्ट।
अहिले ऱ्याप हान्न लगाइहालौँ न। हो नि, ऱ्याप त।
ऊ यहाँ घुम्न आएको मान्छेलाई हामीले त्यसो गर्न नि मिलेन, घुम भनेर।
खालि हान्नु सक्नु हो, घुम्न आएको छ भने ऊ प्रिपेयर पनि छैन नि त। पात पनि कस्तो मजा हरियोसँगले आएको छ होइन। यता उतातिर हेर्दा पनि हरियाली नै देखिन्छ। मेरो राइट
अहिले एकदम
आनन्द।
लेफ्ट साइडमा पनि होइन हरियाली छ,
हजुर हस्, धन्यवाद।
रमाइलो छ जिन्दगी। सिधै सिधै पुरो घर
होइन त?
र यतिखेर चाहिँ हामी दोमुखाको गेटमा छौँ। ठेकेदारी वनभोज तथा पर्यटकीय स्थल हो यो चाहिँ। यसमा चाहिँ वनभोजको कार्यक्रमदेखि लिएर पिकनिक जाने, विशेष गरी अलिकति जाडो महिनामा धेरै पिकनिकहरू आउनुहुन्छ। स्कुलदेखि लिएर सङ्घ संस्थादेखि लिएर टाढा टाढादेखि नजिक नजिकका सबैजना चाहिँ पिकनिकको लागि एकदम फराकिलो र महत्त्वपूर्ण र राम्रो ठाउँ पनि भनेर चिनिन्छ। यसका साथसाथै यहाँ चाहिँ पवित्र नदी कन्काई माई पनि यो परिसर हुँदै बग्दछ। र त्यसका साथसाथै अहिलेको दोमुखाको प्रमुख आकर्षण भनेको चाहिँ झुलुङ्गे पुल छ। त्यसका साथसाथै दोमुखामा चाहिँ अहिले उच्च स्तरीय लेभलका चाहिँ होटलहरू खोलेका छन्। र त्यसका साथसाथै दोमुखामा अहिले हाम्रो नयाँ पार्क बनाएको छ। अलिकति माथि गयो भने त्यहाँ चाहिँ अब खुल्ला स्विमिङ गर्ने ठाउँ पनि छ क्या। त्यसमा चाहिँ एकदम पानीको एकदम नजिकबाट चाहिँ हामीले स्विमिङ गर्न सक्छौँ।
ल पाउनु दाइ।
Welcome to Domukha. र यतिखेर हामी दोमुखा पार्क आइपुगेको। पहिला आउँदाखेरि त्यस्तो छाताहरू थिएन, यति साह्रो हुन त राम्रै थियो, तर यति मजाको त इन्टरेक्सन थिएन क्या। अहिले चाहिँ एकदम बबाल क्या हेर्दै पुरै। अब दोमुखा त भनेर आयौँ तर सबैतिर पुगे जस्तो लाग्ने क्या। यो फोटो खिच्ने स्टेजदेखि लिएर यहाँको अब भनौँ न के अरे वनस्पतिहरूदेखि लिएर बोट बिरुवा हरेक कुराहरू सबै छ। अनि प्लस यहाँनिर हामीले भेन्यू पनि रिजर्भ गर्न सक्छौँ, बुक गर्न सक्छौँ।
यहाँ क्रिसमस ट्री।
त्यसको लागि एकदम राम्रो ठुलो स्पेस पनि छ यहाँनिर। ठ्याक्कै भन्नुपर्दाखेरि जोडीहरू आउने हो, जोडीहरू पश्चात चाहिँ यहाँ भनेको फोटोसुटहरू, बिहेको भिडियो सुट फोटोसुटहरू पनि हुन्छ।
ओहो, हामी जोडी नहुनेलाई यो ठाउँ होइन होला है, एकदमै राम्रो छ।
के खान मन लाग्छ त्यो उत्तममा जाँदा भयो। अनि यहाँनिर पिङहरूदेखि लिएर नानी बाबुहरू ल्याउँदा पनि हुन्छ, त्यो एउटा फ्यामिली पनि आउँदा हुन्छ, जोडी पनि आउँदा हुन्छ, बिजोडी पनि आउँदा हुन्छ। है भाइले त्यस्तो बन्दुक आयो त्यस्तो नसोच्नु होला, जो आए पनि हुन्छ, किनभने यहाँ सबै कुराहरूले भरिपूर्ण छ।
यहाँ अब अलिक पछाडि यो फुलहरू फुलेर रातै हुन्छ।
कति दामी हुन्छ क्या यताको है, अरू बेला कस्तो राम्रो देखिन्छ।
अहिले अलिक बगैँचा चाहिँ वैशाख भएर यहाँनिर एकदमै पुरानो।
हाम्रो चाहिँ अब पहिला जमानामा जस्तै अब अहिले ट्रक भयो जस्तो, त्यतिखेर चाहिँ भारी बोक्ने गोरु गाडा भन्छ यसलाई, तपाईँले देख्न सक्नुहुन्छ। यो त कतिजनाले देख्नु पनि भएको छ होला, हाम्रो जेनेरेसन भाइको जेनेरेसनले देखेको होला, अब आउने जेनेरेसनले चाहिँ देख्न पाउँदैन क्या। यो पछि म्युजियममा राख्ने पर्ने कुरा हो क्या। तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ यो कुरा पनि। यो रुखहरू पनि यहाँ पनि कस्तो मजाको छ। हामी जहाँ गए पनि अहिले मैले महसुस गरेको कुरा चाहिँ हामी एकदम नेचरसँग नजिक छौँ क्या, जतिखेर जहाँ गए पनि क्या। We love Domukha.
र अहिले चाहिँ मैले मेरो आत्मीय साथी, मेरो साथीलाई भेटेँ। के छ साथी?
साथीको नाम के हो?
साथी भर्खर दुबई गएको 2 वर्ष भएको थियो, यति कालो भइसक्यो तिमी, ज्यान चाहिँ लगाएछ ढोले। यात्राको अवसरमा आज हामी दोमुखा आइपुगेको छौँ। अहिले चाहिँ म दोमुखाको पिक स्पट, यो I love Domukha भन्ने ठाउँ, यो क्याची स्पट हो। यो यहाँबाट उता चाहिँ हामी ड्याम देख्छौँ है। त्यहाँनिर पहिला पहिला स्विमिङ गर्न आउनुहुन्थ्यो। दोमुखाले धेरै मान्छेको ज्यान लगेको पनि छ। यो चाहिँ ल्याक अफ गुड नलेज है, प्रोपर नलेज नभएर मान्छेहरू चाहिँ यो ड्याममा नुहाउने गर्नुहुन्थ्यो। अहिले चाहिँ यो बन्द छ, नत्र भने त्यो ड्यामको प्रेसरले यता पानी तान्ने हुँदाखेरि टाढाबाट आउनुहुने मान्छेहरूलाई चाहिँ अब अलिकति नलेज हुँदैन, अनि यहाँ गार्दाहरू पनि अरू अरू ड्युटी पनि गर्नुपर्ने हुन्छ।
धेरै मान्छे मरेको है, सियो जस्तो छ क्या हो।
त्यो भएर अलिकति मिसगाइडेन्स हुँदाखेरि अनि नलेज पनि नभएर धेरै मान्छेको ज्यान गएको छ। यदि तपाईँहरू आउँदै हुनुहुन्छ, तपाईँहरूलाई त्यस्तै नेचरमा स्विम गर्न मन छ भने अलिकति माथि जानुहोस्, उहाँ हेर्नुहोस्, अलिकति माथि जानुभयो भने एकदमै सही स्पट छ नुहाउनुको लागि।
र हामी तपाईँहरूलाई त्यहाँ पनि अब लानिदिन्छौँ,
अहिले यो यहाँनिर देखिराख्नु भएको बाँस चाहिँ यो चाहिँ पर तिन खोला भन्छ, त्यहाँदेखि उता उता अर्को गाउँबाट त्यहाँबाट यहाँ हाम्रो दाईहरूले चाहिँ व्यापार गर्नको लागि उहाँबाट बगाएर ल्याउनुहुन्छ। यसलाई चाहिँ चेफा भनिन्छ। यसलाई यो कसरी आउँछ भने यो यसरी डोरीले बाँधेको हुन्छ अनि यो ग्रुप ग्रुप बाँधेर एउटा ठुलो डुङ्गा जस्तो बन्छ। त्यसमा चाहिँ माथि दाईहरू उभिएर जिन्दगीहरूसँग खेलेर यो ल्याएर व्यापार गर्नुहुन्छ। उहाँ दाईहरूलाई पनि एकदमै सल्युट पनि भन्न मन लाग्छ, किनभने उहाँहरूले बहादुरीको काम गर्नुभएको हो, हामीलाई त्यत्रो हिम्मत आउँदैन।
सल्युट पनि भन्नुपर्छ हामीले होइन, यस्तो गरेको आउँदैन नि।
अनि यहाँनिर चाहिँ अब नुहाउने ठाउँ त्यहाँभन्दा पनि यहाँनिर चाहिँ नुहाउँदाखेरि एकदम सेफ हुन्छ त हो। यहाँनिर चाहिँ तपाईँलाई एकदम ठिक्क पानी हुन्छ, ठिक्क पानीमा नुहाउन सजिलो हुन्छ। त्यहाँ नुहाउनु भयो भने चाहिँ धेरैले ज्यान गुमाउनु भएको छ। यहाँ आउनुभन्दा अगाडि यति जानकारी चाहिँ हेरेर आउनु होला। अहिले चाहिँ हामी भ्लगको अन्त्यतिर आयौँ। हामीले देखाउन सक्ने जति दोमुखालाई हामीले हाम्रो ठाउँलाई देखाउन जति देखायौँ। अब कुनै कुनै कमजोरी कमी कमजोरी भए त्यसको लागि चाहिँ अब बिस्तारै सुध्रिँदै जानेछ।
Thank you so much for watching. आजको लागि हामीले आधिकारिक रूपमा हाम्रो स्विट एन्ड सर्ट भ्लगलाई यहीँ इन्ड गर्न चाह्यौँ। हस् त, बाई बाई।
के छ रिल्याक्स।